हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ मेरो छुट्टीको दिन थियो। सो म चाहिँ कोरियामा रहेको एकदमै प्रसिद्ध माउन्टेन बुखानसान एक्सप्लोर गर्नको लागि हाइकमा निस्केको।
आज चाहिँ म बिहानैबाट हाइक जाने कुराले एकदमै एक्साइटेड थिएँ, त्यसैले आफू बिहानै उठेर आफ्नो कामहरू चाँडै सकाएर म चाहिँ निस्केँ। मेरो नजिकैको स्टेसन खाङबुकको अफिस भन्ने स्टेसनबाट चाहिँ बस चढेर योङसिन ट्रान्सपोर्टेसन ग्यारेजसम्म चाहिँ बसमा गएँ। बसबाट निस्किसकेपछि चाहिँ मेरो 5 किलोमिटरको हाइकिङ सुरु हुन्छ।
हेलो गाइज, आज चाहिँ म बुखानसान माउन्टेन हाइकिङको लागि निस्केको। चिसो एकदमै बेसी छ, मलाई एकदमै जाडो भइरहेको छ, यति धेरै लुगा लगाएर आउँदा पनि। हुहु, कस्तो राम्रो छ भ्यू। हामी अझै माथि टपमा पुग्नै बाँकी छ होइन। कस्तो धेरै रमाइलो भइरहेछ। म चाहिँ अहिले बाटोमा के के देखिन्छ होइन, अपडेट दिँदै जानेछु होइन। एकदमै लामो हिँड्नुपर्ने हुन्छ हामीले अझै। म चाहिँ थाकिसकेको छु, अझै धेरै छ बाटो टपमा पुग्नलाई। Wait for next update.
अघिको क्लिप चाहिँ मेरो आधी घन्टा जस्तो हाइक गरेको क्लिप थियो र यो चाहिँ मेरो फर्स्ट स्टेप थियो हाइकिङको। यो चाहिँ खासमा खोला हो। यो खोला चाहिँ टेम्परेचर एकदमै लो भएको भएर आइस भएर जमेको हो। यहाँ चाहिँ फेरि हरेक कुराको म्यानेजमेन्ट कस्तो राम्रो हुन्छ क्या। कोरियामा चाहिँ हुन्छ नि, यो त्यत्रो ठुलो खोला त होइन, त्यही पनि यिनीहरूले कस्तो राम्रोसँग म्यानेज गरेको छ कि यो टुरिज्म एरिया हो, त्यही भएर उनीहरूले चाहिँ नेचरको कुरालाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिन्छ र एकदमै प्रिजर्भ गरेर राख्छ क्या। डेभलपमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूसँग जति पनि इन्फ्रास्ट्रक्चरहरू अभाइलेबल छ, तर पनि हुन्छ नि नेचुरल भाइब दिनको लागि चाहिँ टुरिज्म एट्र्याक्सनको लागि पनि अब अलिकति हेल्प हुने गरी बाटोहरू पनि एकदमै सहज छ र यो बाटो चाहिँ सबै काठको बनाएको छ क्या, एकदमै राम्रो छ। यो चाहिँ भर्खर सुरु हुँदाखेरि हो नि त, त्यही भएर म चाहिँ कस्तो धेरै एक्साइटेड थिएँ अनि भिडियो बनाउँदै हिँडिरहेको थिएँ। बट मलाई थाहा थिएन भरे मेरो हालत कस्तो हुन्छ भनेर साथीहरू। यतिखेर चाहिँ मेरो हाइक भर्खरै सुरु मात्रै भएको थियो, त्यही भएर म चाहिँ नाच्दै गाउँदै हिँडिरहेको थिएँ। यो चाहिँ मेरो एकदम भयङ्कर अवस्था हो है। एक घन्टा जस्तोको यात्रापछि चाहिँ हामी यो ठाउँमा पुग्छौँ। यो ठाउँ चाहिँ रोडको साइडकै ठाउँ हो। सुरुमा हामी सुरु गर्दाखेरि चाहिँ रोडको साइड हुँदै सुरु भएको हुन्छ, तर अलिकति बिचमा जङ्गल छिर्नुपर्छ। जङ्गल छिरे पछाडिको चाहिँ यो रोडको साइडको ठाउँ हो। त्यस पछाडि फेरि जङ्गल छिर्नुभन्दा अगाडि चाहिँ मेन गेट भेटिन्छ। त्यो गेट अलिक पछि चाहिँ गुम्बा पनि भेटिन्छ। त्यो गुम्बा चाहिँ मान्छे भेटिने देखिने भनेको लास्ट ठाउँ हो। त्यो गेटमा पुगेपछि चाहिँ हामीले सोलको यतिको भ्यू देख्न सकिन्छ। मैले चाहिँ बाटोमा जाने क्रममा सुँगुर पनि भेटेको थिएँ, वन सुँगुर। यो चाहिँ जङ्गलमा पाउने सुँगुर हो, जङ्गलमै थियो। सुँगुर हेरेर अब म चाहिँ फेरि उकालो चढ्न सुरु भएँ। जङ्गलै जङ्गलको यात्रा। जङ्गल चिर्दै गर्दा चाहिँ एकदमै पानीहरू चाहिँ सबै आइसमा परिणत भएको भ्यूहरू हेर्दै ढुङ्गै ढुङ्गाको बाटोमा फेरि पनि म उकालो चढ्न थालेँ, हैँसे हैँसे लाउँदै। यहाँदेखि चाहिँ मेरो मेन हाइकिङ सुरु भएको हो। अब जङ्गलै जङ्गलको बाटो चिर्दै चिर्दै टपमा पुग्ने प्रयत्न जारी थियो मेरो। यतिखेर चाहिँ एकदमै गाह्रो भएको थियो उकाली चढ्नलाई, खुट्टा दुखेर हैरान भएको थिएँ म चाहिँ। यो जङ्गलको बाटो चाहिँ एकदमै गाह्रो थियो। यो जङ्गलको बाटो चिर्नलाई चाहिँ मलाई एकदमै गाह्रो परेको थियो। बाटोहरू यस्तो यस्तो थियो कि होइन, हाइकिङको लागि बनाएको खास गरी बाटो त, तर म चाहिँ हिँड्न नसकेर हैरान हैरान भएको थिएँ साथीहरू, झन्डै मरेको होइन। बल्ल बल्ल म चाहिँ हिँड्दा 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 उकालो हैँसे लाउँदा लाउँदा टपमा पुगेँ यस्तो अवस्थामा। यो चाहिँ अलिकति सास आउने ठाउँ थियो अनि यहाँबाट अलिकति थोरै अलिकति अगाडि बढिसके पछाडि चाहिँ हामी पुग्छौँ मेन भ्यू पोइन्ट, जहाँदेखि चाहिँ पुरै सोल देखिन्थ्यो होइन। अझ हामी सानमै चाहिँ चढ्न पाएन, किनभने समय चाहिँ एकदमै धेरै बितिसकेको भएर रात परिसकेको थियो। त्यही भएर हामी जहाँबाट भ्यू राम्रोसँग देख्छ त्यहीँनिर गएर मजाले भ्यूहरू हेरेर भिडियोहरू बनायो, रमाइलो गर्यो, एकछिन आनन्द आयो, स्वर्गमै पुगेको जस्तै अनुभूति भयो साथीहरू। राति भइसकेको थियो, डर लागेको थियो, त्यत्रो ठुलो जङ्गल चिर्दै चिर्दै घर फर्किनु पर्ने थियो फेरि। त्यही भएर हतार हतार सबै कुरा सकाएर चाहिँ हामी फटाफट घर फर्क्यौँ। फर्किँदाखेरि यस्तो गाह्रो भएको थिएन साथीहरू, मेरो त खुट्टा आजसम्म पनि दुखिरहेछ। हिँड्न नसक्नेहरूलाई चाहिँ म रिकमेन्ड गर्दिनँ, एकदमै गाह्रो हुन्छ। हिँड्न सक्नेहरू चाहिँ अलिक टाइममै जानु होला।
एकदमै लामो छ, त्यही भएर गाह्रो हुन सक्छ, टाइम एकदमै धेरै लाग्न सक्छ, त्यही भएर टाइममै जानुहोस् हैन।
धेरै हिँडेर भोकहरू लाग्न सक्छ, आफूलाई चाहिने खानेकुराहरू लगेर जानुहोस्, पानीहरू बोकेर जानुहोस्। त्यही हो, म चाहिँ गएर राम्रोसँग भ्यूहरू हेरेर आफूलाई इन्जोय गरेर एकदम पिसफुल मोमेन्ट थियो होइन, एकदमै स्वर्गमै पुगेको आवाज हुन्छ। त्यही भएर हजुरहरू पनि एकचोटि भिजिट गर्नुहोला है त। त्यही हो, यो चाहिँ मेरो फोटो कलेक्सनहरू हो, सबैजनाले माया गरिदिनु होला। जसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ उहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै मेरो आजको भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।